साउथ फिल्ड कलेज दार्जीलिङले आज नयाँ गर्ल्स होस्टेल प्राप्त गरेको छ। कलेज स्थापना भएदेखि नै छात्राहरूका लागि होस्टेलको अभाव रहँदै आएको थियो। उक्त समस्याबारे तत्कालीन जीटीएका प्रमुख कार्यपाल अनित थापालाई जानकारी गराएको थियो भने अहिले होस्टेल निर्माण सम्पन्न भएपछि आज औपचारिक रूपमा उद्घाटन गरिएको कलेजकी प्राचार्य डाक्टर अनुराधा राईले जानकारी दिइन्। उद्घाटन कार्यक्रममा जीटीएका प्रिन्सिपल सेक्रेटरी, विभिन्न विभागीय अधिकारीहरू, कलेजका शिक्षण तथा अशिक्षण कर्मचारीहरू, विद्यार्थीहरू लगायत अन्यको उपस्थिति रहेको थियो। नवनिर्मित होस्टेलमा 50 जना विद्यार्थीहरू बस्न सक्ने व्यवस्था रहेको बताएको छ। दार्जीलिङभन्दा टाढा टाढाबाट आएर कलेज अध्ययन गर्ने छात्राहरूलाई यसबाट ठूलो सुविधा पुग्ने प्राचार्य डाक्टर अनुराधा राईले बताइन्। यो हाम्रो निम्ति ऐतिहासिक उपलब्धि हो, साथै खुसीको कुरा हो भन्दै प्राचार्य डाक्टर अनुराधा राईले होस्टेल निर्माणमा सहयोग पुर्याउने तत्कालीन जीटीए प्रमुख कार्यपाल अनित थापा लगायत सम्पूर्ण विभागीय अधिकारीहरूप्रति धन्यवाद व्यक्त पनि गरिन्। होस्टेल उद्घाटन विषय लिएर कलेजकी प्राचार्य डाक्टर अनुराधा राईले थप विस्तृत जानकारी गराएकी छिन्।
आज चाहिँ हाम्रो इनोग्रेसन चलिरहेको छ गर्ल्स हस्टेलको। यो चाहिँ अब हाम्रो भनौँ भने 2008मा साउथ फिल्ड के अरे कलेज जब बन्यो, बन्यो माने के अरे लोरेटो थियो पहिला है। त्यहाँदेखि when it got handed over as Southfield College, त्यहाँदेखि नै मैले याद गरेँ कि त्यति बेला पनि गर्ल्स हस्टेल चाहिँ थिएन है। अन्तखेरि जब मैले जोइन गरेँ यहाँ 2012मा, त्यसमा पनि एउटा हाम्रो ठुलो एउटा ऊ चाहिँ यो गर्ल्स हस्टेलको कमी नै भइरहेको थियो यहाँनिर। त्यहाँदेखि त्यसले गर्दाखेरि हाम्रो यहाँ मिटिङहरूमा पनि धेरै ऊ भयो, चर्चाहरू भयो। त्यहाँदेखि चाहिँ हामीले जिटिएमा अप्रोच गऱ्यौँ। अन्त त्यहाँ चाहिँ मिस्टर अनित थापा, उहाँले धेरै एकदमै सपोर्ट दिनुभयो। उहाँहरूले पनि है। त्यसले गर्दाखेरि जिटिएले हाम्रो यहाँनिर इन्सपेक्ट गर्नुभयो। अन्तखेरि इन्जिनियरिङ डिपार्टमेन्टहरू सबै आउनुभयो, गरेर उहाँहरूले चाहिँ बनाइदिने भनेर भन्नुभयो। अन्त फाइनली है, अहिले के अरे साउथ फिल्ड भएकोदेखिको 2000 है, अब पनि 18 वर्ष बाद चाहिँ हामीले यो आज यो के अरे इनोग्रेसन देख्न पायौँ। हामीलाई एकदमै खुसी लागिरहेको छ। आज हाम्रो जिटिएबाट हामीले निम्ताएको छौँ है हाम्रो महानुभावहरूलाई। अन्त यहाँनिर हामीले प्रिन्सिपल सेक्रेटरीलाई, के भन्छ, सेक्रेटरी मिस्टर सुडेन भुटिया, त्यहाँदेखि हाम्रो सबै इन्जिनियरिङ डिपार्टमेन्टको करुणा म्याडम, त्यहाँदेखि हाम्रो सबै यहाँनिर रुपेन सर, अनुप दास सर, सबै उहाँहरू यहाँ आउनु भएको छ र अहिले कार्यक्रम चलिरहेको छ। सो साउथ फिल्ड कलेज फ्यामिलीबाट हामीले सबै हाम्रो आन्तरिक हृदयबाट है, मिस्टर अनित थापा, होल अफ जिटिए है, education department, engineering department, finance department सबैलाई हाम्रो साउथ फिल्ड कलेजबाट धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। This has been a great historic day for us, किनभने हाम्रो नानीहरू, स्पेसली हाम्रो छोरीहरू है, जो उहाँहरू चाहिँ अब टाढो टाढोबाट आउनुहुन्छ है, कमान बस्तीबाट दुःख गरेर उहाँहरू बजारमा बस्नुहुन्छ, पिजी भएर मा बस्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो यहाँ अब आफ्नै है।
है, आफ्नै आँगनमै सो सेफ नो त्यहाँनिर बसेर पढ्नु सकेर उनीहरूको स्टडिज पर्स्यु गर्यो, एम्बिसन पर्स्यु गर्नु त्यो सबसे ठुलो अब हामीलाई एउटा खुसीको माहौल एउटा ऊ भइरहेको छ। त्यसले गर्दा हामी जिटिएलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु on behalf of South Field College.
Ma'am, यहाँनिर कति स्टुडेन्टलाई चाहिँ राख्न सकिन्छ यो हस्टेलमा?
यो एक्चुली उहाँहरूको 50 स्टुडेन्ट्सको चाहिँ क्यापासिटी छ। हजुर।
यो सुरु त भएको छैन, कहिलेदेखि सुरु हुन्छ? अब यसको के फर्म्सहरू फिलअपहरू के भयो कि?
होइन, अलरेडी हाम्रो एक्चुली ओल्ड हस्टेलै भनौँ न है, त्यसमा चाहिँ हाम्रो 21 जना चाहिँ छ। अन्त अहिले नयाँ के अरे एडमिसन चल्दैछ। सो अलरेडी 9 जनाले त उ गरिसक्यो, दाखिल गरिसक्यो, एडमिसन त चल्दैछ। त्यसले गर्दाखेरि हाम्रो यहाँनिर धेरैजना स्टुडेन्ट्सहरू नै अब यहाँ आउनेवाला छ। यसले गर्दाखेरि, यो हस्टेलले गर्दाखेरि हाम्रो के अरे ऊ पनि एडमिसन पनि राम्रो हुनेछ है। And for us students also safety त एउटा राम्रै कुरा हो। अन्तखेरि लेट्स भोलि बिहान चाहिँ साइट निस्केको छ 5 बजी। सो त्यसै कारण हामीलाई हतार भएर हामीले चाहिँ अन्तखेरि के अरे ह्यान्डओभर पनि तपाईँहरूले गरिदिनुहोस् भनेर आज इनोग्रेसन पनि गरिरहेको। भोलि बिहान 5 बजी नै हाम्रो नानीहरू यहाँनिर सर्नुहुन्छ। जति जति चाहिँ अहिले के अरे पढ्दैछ उहाँहरू चाहिँ सरिहाल्नेछ, त्यहाँ नयाँ स्टुडेन्ट्सहरू पनि आउनुहुन्छ।
Thank you ma'am. Thank you ma'am.
हुन्छ, thank you so much. हजुर।